मेरो एउटा सब्सक्राइबर कोमल पन्थीले यो क्वेसन मसित सोध्नु भएको थियो कि demand pull inflation and cost push इन्फ्लेसनको कर्भलाई कसरी राम्रोसँग सम्झन सकिन्छ, त्यसको बारेमा बताइदिनु होला। त्यही भएर मैले यो भिडियो बनाइरहेको छु। यो हो इकोनोमिक्स बिबिएस सेकेन्ड इयरको बुक। उहाँको रिक्वेस्टले मैले यो भिडियो बनाइरहेको छु। यदि तपाईँमा कुनै डाउट छ भने तपाईँ पनि कमेन्ट गरेर सोध्न सक्नुहुन्छ र त्यसको मैले छुट्टै भिडियो बनाउने प्रयास अवश्य नै गर्नेछु। Demand pull inflation and cost push inflation, मागले तान्ने मुद्रास्फीति र लागतले धकेल्ने मुद्रास्फीति के हो? अब हेर्नुहोस्, डिमान्ड र सप्लाईले प्राइजलाई निर्धारण गर्ने कार्य गर्दछ, यो सबै हामीलाई थाहा छ। अब हेर्नुहोस्, एडी भनेको एग्रिगेट डिमान्ड र एएस भनेको एग्रिगेट सप्लाई। जस्तो डिमान्ड हुन्छ, जति डिमान्ड हुन्छ त्यति सप्लाई हुन सक्दैन भने त्यस्तो अवस्थामा उपलब्ध वस्तु तथा सेवाको प्राइज बढ्छ, जसलाई डिमान्ड पुल इन्फ्लेसन भनिन्छ। अब चाहिँ बुझौँ डाइरेक्ट कर्भैबाट, योबाट एकदमै क्लियर बुझ्न सक्नुहुन्छ। मानिलिनुहोस् कुनै कम्पनी छ, कुनै कम्पनीले 5वटा कलम मात्र उत्पादन गर्छ। हेर्नुहोस्, यो हो एग्रिगेट सप्लाई, एएस भनेको एग्रिगेट सप्लाई, यो हो सप्लाई। अब हेर्नुहोस्, यहाँ मैले राखिदिएको छु, हेर्नुहोस्, यो एक सप्लाई हो, यो 3 सप्लाई हो, यो 5 सप्लाई हो, यो 5 सप्लाई हो, 5 भन्दा बढी सप्लाई छँदै छैन। यो मान्नुहोस् कलमको सप्लाई हो। अब 5वटा मात्र कलमको सप्लाई छ। अब हेर्नुहोस्, वाइ वो एक्स अक्ष बनाइएको छ अनि यो हो प्राइस लेभल जुन इन्क्रिज भएको छ, हैन। अब 5वटा सप्लाईमा एक मान्छेले किन्न आयो, एक मान्छेले डिमान्ड गर्यो त त्यसको मूल्य 10 हुन्छ। फेरि 3 सप्लाई छ र 3 मान्छेले एडी, एडी भनेको एग्रिगेट डिमान्ड, यो 3 मान्छेले यहाँ किन्न आयो तर पनि त्यसको मूल्य 10 हुन्छ। तर एग्रिगेट डिमान्ड चाहिँ 10 जना आए, 5वटा सप्लाई छ तर 10 मान्छे किन्न आए भने मैले फाइदा गर्नको लागि आफ्नो कलमको मूल्य बढाइदिन्छु, अर्थात् P1 गरिदिन्छु, P0P देखि 0P1 गरिदिन्छु। डिमान्ड सप्लाई 5 छ, डिमान्ड 10 आयो त मैले फाइदा लिनको लागि अरू 10 रुपियाँ बढाइदिन्छु, अर्थात् आफ्नो कलमको मूल्य मैले 20 रुपियाँ गरिदिन्छु। अब हेर्नुहोस्, अझै पनि सप्लाई 5 छ तर डिमान्ड एग्रिगेट डिमान्ड AD4 अर्थात् एग्रिगेट डिमान्ड अझै बढी भयो, 200 मान्छे किन्न आए। अब 5 कलम छ, 200 मान्छे किन्न आए भने मैले प्राइस अझै बढाइदिन्छु, त्यसको मूल्य 40 रुपियाँ गरिदिन्छु कलमको हो। अब यसरी अर्को लेभलमा यदि एग्रिगेट डिमान्ड चाहिँ अझै वृद्धि भयो, 1000, 5वटा कलमको सप्लाई छ, 5वटा कलमको सप्लाई छ तर मान्छे अझै धेरै आए, 1000 मान्छे किन्न आउँछन्, डिमान्ड गर्छन् भने मैले अझै कलमको मूल्य बढाइदिन्छु, अर्थात् आफ्नो कलमको मूल्य मानिलिनु 100 रुपियाँ गरिदिन्छु भने कलम त बढे छैन तर त्यसको मूल्य इन्फ्लेसन चाहिँ बढ्दै गएको छ निरन्तर रूपमा, किनभने सप्लाई जब कन्स्ट्यान्ट हुन्छ, स्थिर हुन्छ, त्यस्तो अवस्थामा मूल्य नै बढाइन्छ, त्यस्तो अवस्थामा डिमान्ड पुल इन्फ्लेसन हुन्छ, अर्थात् डिमान्डको कारणले गर्दा, मागको कारणले गर्दा मूल्यलाई बढाउनुपर्छ, त्यस्तो अवस्थालाई इन्फ्लेसन भनिन्छ, मुद्रास्फीति भनिन्छ। थाहा पाउनुभयो कि नै? यो यसरी यदि कुनै अरू डाउट छ भने कमेन्ट गरेर सोध्नुहोस्, मैले सोल्भ गरेर अवश्य नै अपलोड गर्नेछु।